बुझ्नु पर्थ्यो, यस्तो छ उस्तो छ। एटलिस्ट तपाईँले जब उहाँको चाहिँ श्रीमती छोराछोरी छ भन्ने कुरा थाहा पाएपछि तपाईँले त खोजी खोजी यता फोन गर्नु, सोधी खोजी गर्नुपर्ने हो नि त। यो तपाईँको श्रीमान फटा रहेछ, उसले मलाई विभिन्न किसिमको चाहिँ कुराहरू देखाएर विभिन्न किसिमको लान्छना देखायो, विभिन्न किसिमको चाहिँ के अरे मलाई आश्वासन दिलायो, उहाँ उसको बुढी छोराछोरी छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन अथवा थाहा भई आउनुभयो भने त बेग्लै कुरो हो होइन। तपाईँले त कन्ट्याक्ट गरेर हेर्नुहोस्, यो केटाले गर्दाखेरि दिदी मेरो पनि जिन्दगी बर्बाद हुँदैछ, तपाईँको पनि बर्बाद हुँदैछ, कसो गर्ने के गर्ने भनेर तपाईँले त त्यति बेलै जुन बेला चाहिँ रमेश परियारले भगाएको थियो नि, भगाउने कुरा गर्दै थियो नि, त्यतिखेर चाहिँ तपाईँले यता जेठीसँग सम्पर्क राख्नु पर्थ्यो नि त तपाईँले, होइन? यदि तपाईँ साँचो नारी हुनुहुन्थ्यो, त्यही चाहनुभयो भने त तपाईँले त्यसो गर्नुहुन्थ्यो क्या।
मलाई
तर तपाईँले त्यो गर्नु भएन, उल्टो भागेर आउनुभयो, हो कि होइन भन्नुहोस् त?
अब त्यो बुद्धि पनि भएन सर। अब भागेर भन्दाखेरि म उसँग जान्छु भनेर चाहिँ आएको होइन। हेर्नुहोस्, म आएको खान्छु भनेर आएको हो।
अन्तिममा आइ त सक्नुभयो, अब आइ त सक्नुभयो, अनि के गर्ने त अब?
आयो।
अनि
मैले सर मलाई त्यो नराम्रो चाहिँ नसोच्नुहोस्, किनभने मलाई मात्रै पठा उता नहेर्नु। त्यो घर बनाउन सल्लाह छोरो आई बसी सल्लाह गरेर बनाउन लागेको, मेरो कमाइ छैन। मैले छोरालाई भने बाबु विदेश जान्छौ कि के गर्छौ भन्दा मम्मी घर यस्तो भएको छ, घर बनाउने, बाउले पैसा पनि हाल्दैनन्, के भएको कसो भएको भन्दाखेरि बाउ छोरा बोले, मेरो लथरीमा अरे कुन त यत्रो बिटो पर्छ र लथरी काटेको भनेर बाउ छोरा पनि बाजे पनि।
ल अब यहाँ सुन्नु दिदी, यता सुन्नु न दिदी, म तपाईँलाई यति अनुरोध गर्छु, त्यो घरको टिन एनी how कसरी हुन्छ ल आफै सोच्नु त।
अनि त्यसपछि मैले
त्यो एउटा पहाडको घर, माटोको घर, जहाँ चाहिँ अब छानै छैन, अनि त्यस्तो घरमा कसरी मान्छे बस्नु सक्छ लु भन्नुहोस् त? भत्किसक्यो घरै, त्यो अस्ति उयो अलिअलि उयो गरेको।
हग्नेलाई भन्दा
ल अब यसले कसरी हुन्छ? तपाईँले अब एउटा पहल यति चाहिँ गरिदिनुहोस् है, बिन्ती तपाईँलाई, लास्टै बिजोग भयो क्या, लास्टै।
अब यहाँ सुन्नु न, मैले के भनेको छु भने गयो हो कि होइन भन्नु न। मैले गाउँकाले के भनेको होला, हग्नेलाई देख्ने लाजे उहाँ बसेर घर बनाउन लाएर त्यस्तो गर्यो। मलाई फोटो हालिदिन्छन्, मलाई फोटो हालिदिएर के गर्नु, तिम्रो बुद्धि पुग्दैन, म बाजिरहेको छु। मैले यता 50,000 पैसा मागेको पनि दिएनन्, त्यो 20,000 निकालेको भए त दिन्थे होलान्, त्यो 20,000 पनि निकाले।
अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु, अनि अन्तिममा अब जेठीले चाहिँ कानुनी उपचार खोज्यो भने त फेरि तपाईँहरूले त फेरि सजायको भागीदार पनि हुनुपर्ने हुन्छ।
हजुर,
फेरि धेरै कुरा अप्सन छ हेर्नुहोस्।
त्यो त अब हुनु परिहाल्यो नि। अब त्यो त अब उहाँको ऊ हो नि, मैले के भन्नु छ र। अब सबैजना बोलचाल बसी अब
होइन, उहाँले यता सुन्नु न, उहाँले चाहिँ यतिसम्म चाहिँ भन्नुभएको छ अब कि अब उहाँले मिलाएर राख्यो भने राम्रो कुरा हो, यस्तो बिजोग नबनाओस् यो अवस्थामा होइन भन्ने नै उहाँको कुरा आएको हो, तपाईँको दिदीको होइन।
त्यसो गर्नु। हजुर,
तर अब उहाँले चाहिँ नहेरेको कारणले गर्दा चाहिँ यो अवस्था आयो क्या, नहेरेको कारणले गर्दा उहाँको त मन त ठुलो रहेछ नि त, जे आउनु आइहाल्यो, गल्ती भइहाल्यो, जे हो जसो मिलेर जाउँ भन्ने खालको कुरा।
मेरो पनि भनाइ त्यही हो सर, उसलाई सोद्धा हुन्छ
अझै उहाँ दिदीले त के भन्दै हुनुहुन्छ भने बरु जेठी कान्छी जे होला होला हामी सँगै बस्छौँ भन्ने पनि भन्दै हुनुहुन्छ।
होइन, बोलेको होइन। उसले भनेको म ढाँट्दिनँ।
हजुर,
अब छोरा पनि आयो बस्यो, बोलचाल ससुरा अब जेठाजु जेठानी सबैसँग बोलचाल भएको उहाँहरूले स्वीकारेको। तर सर मैले के गर्नु, मेरो कमाइ छैन, महिनाको 5,000 तिर्नु परेछ फागुनदेखि यता मैले दबाई खान पाएको छुइनँ, सुगर प्रेसर छ दबाई।
यहाँ दिदीले त अब जेठी कान्छीसँगै बस्ने भन्दै हुनुहुन्छ, के गर्ने?
अब आउन्, आएपछि अब बस्नु परिहाल्यो नि, कहाँ कहाँ गएर बस्नु त अनि नबसेर
ए उहाँले उहाँसँग सँगै बस्नुहुन्छ भने बस्नुहुन्छ तपाईँ?
बस्छु।
ए ल उसो भए यहाँ कुरा गर्नु, तपाईँको अब बहिनी नै भन्नु न, कुरा गर्नु ल, यतिकै बोल्नु, यतिकै बोल्नु।
सँगै बस्ने हुँदाखेरि अब मान्छे पनि त निकाल्नु पर्यो नि।
2 महिना 3 महिना छ अरे लथरीको पैसा तिर्नलाई अब कुन त के गर्छन्, न यता न उता, न घरको न घाटको, घर घर लथल्याङ्ग के अरे दुनियाँ शत्रु हँसाएको छ, न पैसा पठाउनु छ। अब निस्किनु दसैँमा आउनु न त भन्दा पनि नआउने, दसैँमा एकैचोटि वैशाख जेठमा आउने।
अब दुईजना भएर त्यो श्रीमानको कपाल सपाल छरिदिँदा हुने रहेछ
अब यत्रो
जेठी कान्छी मिलेर।
मैले त कति भनेको छु त मलाई थाहा छ, कति भनेको छु त मलाई
त्यत्रो दुःख गरेर बनाएको घर त्यतिखेर मैले आफन्त के अरे आफ्नो मान्छेको उही चिन्ने मान्छेलाई
बुद्धि हुनु पर्यो नि त।
गु खानेको बुद्धि नभएपछि त्यस्तै हुन्छ।
त तपाईँ त्यही गुखानेसँग आउनुभयो त भयो, अनि अब अहिले हेर्नु त्यस्तै भयो।
त्यही राम्रो भयो, उसकै पैसा धनी भयो, उसैले मरेको मान्छे बचायो भनेर भन्ने हङ्गा पनि अझै आउँदैछ। के को त्यसलाई गु खाने भनेर भन्नुपर्छ? गु त कसले पो खान्छ अब? गु खानुपर्ने कसले हो अब?
कुरा गराउनु गर्नु कुरा गर्नु
गु खानलाई अझै गु खाने भनेर भन्नु अझै त्यसैलाई
होइन, त्यो त त्यही हो कि
70,000 पैसा हालेर ओ गाईघाटमा आएर मैले के जाति पो गरेँ भनेर भन्ने।
होइन। अब यहाँ सुन्नु, यहाँ दिदी यहाँ सुन्नु न, अब नि तपाईँको मेन भिलेन भनेको तपाईँको श्रीमान हो होइन।
तपाईँहरू बोल्नु न,
अब उहाँलाई पनि तपाईँको श्रीमानले नफकाइकन आएन होला पक्कै पनि, हो कि होइन? तर उहाँ आउनु पनि गल्ती नै हो होइन।
यो त जानी जानी आएको सर, यो चिनी चिनी आएको, बुझ पचाएर आएको चिनी चिनी। मेरै चेलीबेटी त्यही गाउँमा पुग्नु, यसरी अर्काको बुढोसँग बोल्नु, त्यो दिदीलाई भन्नुपर्छ नि मसँग यस्तो केटा बोल्छ दिदी यो के हो? आफ्नो जेठान देराउनु कुरो हुँदैन, हुन्छ नि कमसेकम। यो जानी जानी यो काम गरेको।
कुन चाहिँ कनेक्सन भयो?
अहिले मेरो यो बिहे हालत बनाएर यसलाई कसरी मारौँ, यसको बच्चा कसरी मारौँ, यसलाई कसरी खानु नपाओस्, कसरी लाउनु नपाओस् भनेर भन्ने चाहिँ यो कारण चाहिँ गरेको हो मलाई। यत्रो बाटो, यत्रो खोला नालाको बाटो, बच्चाहरू सुत्ने ठाउँ छैन। मैले जमानादेखि नै बारम्बार मैले भनेको,
कुरो यस्तो आयो अब
बोल्नु न।
जेठानी दिदीले भनेर ए नानी चुप लागै भनेर भन्नु, लु ठिकै छ नि त दिदी, अब दाइ दिदीहरूको अब घरको परिवार सबै मिलिन्छ अरे भनेदेखि किन नराम्रो गरौँ, होस् लु छोडिदिउँ भनेर मैले स्वीकारौँ त।
अर्को यो न,
अब त्यो पनि एउटा नारी हो, दुःख पारेर नगर्नु काम गरिहालेँ, म पनि अब एउटा नारी हुँ, दुई दुई भाइ छोरा छन् भनेर मैले त्यत्रो गर्दा गर्दा गर्दाखेरि अहिले मान्छे आउँदा पनि आएको छैन, सामान पठाउँदा पनि पठाएको छैन, छोरो पढाउन उसैको।
तिम्रो उयो भइरहेछ, त्यो तिम्रो माइक हो क्या, यो चाहिँ हो क्या, पिएम लेखेको
अब त छोड्दिनँ सर, अब जसरी निकाल्नुपर्छ जसरी हो ठिक छ, दुईजना आउँछन्, म भाठौँ, म बसेको ठाउँमा आउँछन्, ठिकै छु।
लाउ त, तिम्रोमा लाउ न, त्यो चाहिँ तिम्रोमा लाउ न, यो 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 चाहिँ माथि लाउ न, उयो चाहिँ उता लाउ न।
होइन भने यो अब छोड्ने कुरो मलाई आएन। मेरो त जिन्दगी जाने अवस्था मेरो भइसक्यो, मेरो बच्चाले यति दुःख पाइसके, 8-8 वर्ष भयो गएको गएको उडेको ऋण तिर्दिएको छैन। जिन्दगी त धन्न पो मैले माटोमाथि हिँडाएको छु त सर, मैले त नभए म आइमा केटाकेटी यत्रो बाटोमा कसरी आउँथेँ म?
त्यो अब कमसेकम गएको ऋण त तिर्नुपर्छ नि हो। त्यो खुट्टा तल राख्नु
यहाँ हेर्नु, यहाँ बस्नु, साउन्ड ठुलो बनाउनु
हजुर हजुर हुँदैन क्या
स्पिकर आउँदैछ नि,
यो अफ गर न हो।
आएन त अहिले सुन्नु,
यो अहिले खोइ कसले फोन गर्छ?
फोन गरेर
एक सेकेन्ड है, एक सेकेन्ड है दिदी, एक सेकेन्ड है, एक सेकेन्ड है। यो खोइ को कुसुम परियार कि कसले फोन गरेर, एक सेकेन्ड है। मिस हजुर हजुर।
हेलो
अब नि
भिनाजु क्या आमा दाजु हेर्दै पनि सुन्नु भएको छ, मैले उसलाई गाली गरेको।
मैले देखेको नि अब तपाईँहरूको यतिका वर्ष भइसक्यो, आउनु न आउने आइसक्यो, ल्याउनेले ल्याइसक्यो होइन।
हजुर हजुर
अब गल्ती त भइसक्यो, अब गर्ने के त?
हजुर हजुर गल्ती भइसक्यो नि सर,
अब यसलाई त्यो पुरानो कुरा कोट्याएर
अब गर्ने के गर्ने अब?
झगडा गरेर चाहिँ मैले केही पनि उपलब्धि देखिनँ होइन।
फाइदा केही पनि छैन।
अब खर्च नहेर्ने तपाईँको चाहिँ अब तपाईँहरू दुईजनाको श्रीमान होइन,
हजुर
म अलिकति कुरा राख्छु ल।
तपाईँहरू दुईजनाको श्रीमान हो होइन।
हजुर
तपाईँहरू दुईजनाको श्रीमानले अब यता पनि हेरेको छैन उता नि हेरेको छैन भन्नुभयो है।
हजुर
अब यता चाहिँ मैले चाहिँ प्रत्यक्ष देखेको यता चाहिँ एक रुपियाँ पनि हेरेको छैन है।
हजुर
तपाईँको श्रीमान अबलाई म चाहिँ के भन्न चाहन्छु भने अब उसले अर्काको छोरीचेली ल्याएर बिजोग बना
मैले भन्दाखेरि चाहिँ के भने भने खोइ कति काठ कटाउन कति पैसा हालिदिएको भन्थे हो कि, त्यो मलाई पनि थाहा छैन कति हालिदिएको के गरेको।
हालिदिएको भन्यो। अनि यता सुन्नु न, एकछिन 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 है, तपाईँलाई हालिदिएको भन्यो होइन, तपाईँको त यता सम्पर्क रहेछ, पैसा हालिदिएको हो होइन, तपाईँले त यता तपाईँको चाहिँ जेठान दिदीहरूलाई सोध्न सक्नुहुन्थ्यो नि त, सोध्नु भयो कहिले?
अनि जेठानी दिदीलाई मैले सोधेको त नानी काठ काट्ने पैसा त हालिदिएको छ भनेर भन्नुहुन्थ्यो त दिदीले त,
हो हालिदिएको थियो पैसा?
जेठानी दिदीले त।
पैसा हालिदिएको थियो होइन?
दिदीले त भनेको त काठ काट्ने पैसा हाल्दैछ, दिपक आएर लगो, दिपक आएर लगो भनेका त दिदीले त।
काठ काट्ने पैसा यता सुन, काठ काट्ने पैसा कसले हालिदियो भने बाउ बिरामी हुँदा चाहिँ 40,000 हालिदिएको भनेको छु मैले। काठ
होइन होइन, त्यो त अस्ति फागुनको कुरा पो त, फागुनको कुरा बुवा बिमारी हुँदा त त्यहाँभन्दा अगाडिको क्या काठ कटाउने पैसा चाहिँ।
त्यो काठ काट्दाखेरि हालिदिएको थियो, काठ काट्दाखेरि लगाइदिएको भनेको त मलाई थाहै छैन, उनीहरूले
काठ
हालिदिएको थियो तपाईँलाई?
के बेचेर उ गरेको हो।
काट्दाखेरि पोहोरको साल चैतमा काटेको काठ, त्यो काठ काट्दाखेरि 50,000 पैसा हालिदिएको।
ए एकछिन एकछिन, अलि यता आउनु, यता आउनु, अँ यता यता आउनु नि त, यो कुर्सी ल्याउनु।
अँ।